रुसका सभामुखले नेपाल भ्रमणमा आउन देखाए इच्छा, नेपालमा ठूलो लगानी गर्न रुस तयार रहेको गराए जानकारी। स्वतन्त्र पन्जाब समर्थक अमृतपाल सिंहकी पत्नी अमृतसर एयरपोर्टबाट पक्राउ, अमृतपालका कैयौं समर्थक पनि पक्राउ। चीनले उइगुर मुसलमानमाथि नरसंहार गरेको आरोप बकवास भएको युरोपेली सांसदको दावी, पश्चिमले चीनलाई टुक्र्याउन यो मुद्दा उचालेको आरोप। जम्मू काश्मीरमा भारतीय सेना सवार गाडीमाथि भयो भीषण हमला, 5 जना भारतीय सेनाको घटनास्थलमै मृत्यु। चीनले विभिन्न देशमा गोप्य प्रहरी चौकी चलाएको पश्चिमा मुलुकहरूले लगाए आरोप। अमेरिकाको संघीय अनुसन्धान ब्युरोले सोमबार चिनिया एजेन्ट भनिएका 2 जनालाई गरियो पक्राउ। दिल्लीको अदालतमा धमाधम चल्यो गोली, गोली लागेर एक महिलाको मृत्यु, मुख्यमन्त्री केजरीवालले गरे मोदीको चर्को आलोचना। र श्रीलङ्काले चीनलाई 1 लाख बाँदर बेच्न कानुन संशोधन गर्यो, अर्थतन्त्रमा सानै भए पनि योगदान पुग्ने श्रीलङ्का सरकारको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। भारतीय सेनामाथि आतंककारी आक्रमण हुँदा 5 सैनिक जवानको मृत्यु भएको छ। जम्मू काश्मीर स्थित पुँछ भन्ने इलाकामा भारतीय सेनाको गाडीमा लक्षित गरेर प्रहार गरिएको ग्रेनेड आक्रमणमा परी 5 भारतीय सैनिकको मृत्यु भएको हो। भारतीय सेनाका अनुसार बिहिबार दिउँसो करिब 3 बजेको समयमा सेना चढेको गाडीमा आतंककारीहरूले हात्ती ग्रेनेडले आक्रमण गरेका थिए। त्यसपछि गाडीमा आगलागी भएको थियो। सो आक्रमणमा परी राष्ट्रिय राइफल्सका 5 जवानको मृत्यु भएको हो। भारतीय सेनाको नर्दन कमान्ड हेडक्वार्टरले सो आक्रमणमा चरमपन्थी समूहको हात रहेको जनाएको छ। मृत्यु भएका जवानहरू सो क्षेत्रमा आतंककारी कार्यमा संलग्नका विरुद्धमा चलाइएको अभियानमा तैनाथ रहेको बेला उनीहरूको ज्यान गएको हो। आक्रमणमा एकजना जवान गम्भीर घाइते भएको र उनको उपचार रजौरी स्थित सैनिक अस्पतालमा भइरहेको छ। रुसी तल्लो सदन डुमाका अध्यक्ष बाचेस्लाभ भोलोडिनले एकले अर्को देशको आन्तरिक मामिलाको सम्मान गर्नुपर्ने बताएका छन्। रुस भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँगको भेटमा भोलोडिनले यस्तो बताएका हुन्। रुसी सभामुखको भनाइप्रति राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले समर्थन जनाएका छन्। महामहिमले भने जस्तै एक देशले अर्को देशको आन्तरिक मामिलाको सम्मान गर्ने या हस्तक्षेप नगर्ने उच्च सम्मान, एक अर्को देशको राष्ट्रिय स्वाधीनता, अखण्डता र आफ्नो आत्मसम्मानलाई उच्च सम्मान गरेर जानुपर्ने जुन कुरा व्यक्त गर्नुभयो त्यसमा नेपाल 100% सहमत रहेको छ, अध्यक्ष तिमिल सिन्हाले भनेका छन्। अध्यक्ष तिमिल सिन्हाले नेपालले अन्तर्राष्ट्रिय मामिलामा स्वतन्त्र दृष्टिकोण अवलम्बन गर्दै आएको पनि उल्लेख गरेका छन्। रुस भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा र रुसी सभामुख बीच शुक्रबार भेटवार्ता भएको हो। तिमिल सिन्हाको सचिवालयका अनुसार भेटवार्ताका क्रममा दुई देशका बीचमा अन्तर संसदीय सहयोगलाई प्रवर्धन गर्ने तथा प्रतिनिधि मण्डलको भ्रमण आदान प्रदान गरी सांसद समिति आयोग र कार्यालय बीच निकट अन्तर्क्रिया मार्फत अन्तर संसदीय सम्बन्धलाई सुदृढ गर्ने विषयमा छलफल भएको छ। अध्यक्ष तिमिल सिन्हाले दुई देशको बीचमा विश्वासको वातावरण बढाउन तथा आपसी सहयोग अभिवृद्धि गर्न भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। अन्तर संसदीय सहयोग बढाउँदै नेपालमा मलखाद तथा गहुँको निर्यात गर्नका लागि रुसले देखाएको रुचिप्रति कृतज्ञता ज्ञापन गरेका छन्। भेटमा रुसको तल्लो सदन डुमाका अध्यक्ष बाचेस्लाभ भोलोडिनले रुस र भारतका बीचमा छैठौं ठूलो व्यापार भइरहेको उल्लेख गर्दै त्यसबाट नेपालले फाइदा लिनुपर्ने सुझाव दिएका छन्। संसदीय अनुभव आदान प्रदानका लागि उच्च स्तरीय भ्रमणहरूलाई निरन्तरता दिँदै जाने र निम्तो पाएमा नेपालमा रुसी प्रतिनिधि मण्डल आउन इच्छुक रहेको बताएका छन्। वारिस पन्जाब दे संगठनका प्रमुख अमृतपाल सिंहकी पत्नी किरणदीप कौरलाई सोधपुछका लागि अमृतसर विमानस्थलमा हिरासतमा राखिएको छ। बीबीसीका सहकर्मी रविन्दर सिंह रोबिनले किरणदीप कौर बिहिबार लन्डन प्रस्थान गर्न लागेको बताए। त्यही भएर उनी अमृतसरको गुरु रामदास एयरपोर्ट पुगिन्। अमृतपाल सिंहले सिखहरूका लागि छुट्टै देशको मागलाई समर्थन गरेका छन्। पन्जाब प्रहरीले 18 मार्चमा उनी विरुद्ध कारबाही थालेको थियो। अमृतपाल सिंह र उनका समर्थकहरूमाथि अमृतसर जिल्लाको अजनाला पुलिस स्टेसनमा हंगामा मचाएको आरोप रहेको छ। उनका धेरै समर्थक पक्राउ परेका छन्। उनीहरूमध्ये केहीलाई असमको डिब्रुगढ जेलमा राखिएको छ, तर उनी अझै प्रहरीको हिरासतबाट बाहिर रहेका छन्।
अमृतपाल सिंहकी पत्नी किरणदीप कौरले अधिकारीहरूलाई बताइन् कि उनी आफ्ना आमा बुबालाई भेट्न लन्डन जाँदै थिइन्। दिल्लीको एक अदालतमा एक महिलाको गोली हानी हत्या गरिएको छ। अदालत परिसरमा भएको गोली लागेर 42 वर्षीय राधा नाम गरेकी महिलाको मृत्यु भएको हो। उनीमाथि 4-5 गोली हानिएको थियो भने उनलाई अस्पताल लैजाने क्रममा उनको निधन भएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। ती महिलामाथि बिहान 10:30 4 देखि 5 राउन्ड गोली हानिएको थियो भने उनको पेट र हातमा 3वटा गोली लागेको छ। गोली लागेर एक वकिल पनि घाइते भएका छन्। सो गोली हानेपछि आक्रमणकारी क्यान्टिनको गेटबाट भागेका थिए। वकिलको भेषमा आएका आक्रमणकारीहरूले महिलालाई तानेर गोली हानी हत्या गरेका हुन्। कडा सुरक्षाबीच गोली चलेपछि त्यहाँ भागाभाग मचिएको थियो। अदालत परिसरमा भिडभाड भएको समयमा नै ती आक्रमणकारी भित्र प्रवेश गरेको बताइएको छ। आरोपित महिला विरुद्ध ठगी मुद्दा दायर भएको थियो। आज उनको सुनवाई थियो। अदालतभित्र दिन दहाडै गोली हानिएको घटनालाई लिएर दिल्ली प्रहरीको सुरक्षा संयन्त्रमाथि प्रश्न उठाइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले यस घटनालाई लिएर सुरक्षा व्यवस्थालाई लिएर केन्द्र सरकारमाथि प्रश्न उठाएका छन्। श्रीलङ्काले 1 लाख बाँदर चीन निकासी गर्ने भएको छ। चरम आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्काले 1 लाख बाँदर चीनमा निकासी गरेर अर्थतन्त्रमा सानो योगदान गराउने बताएको छ। चीनको जुलजिकल गार्डनको माग अनुसार 1 लाख बाँदर चीन पठाइन लागि हो। श्रीलङ्काबाट लगिने बाँदर चीनका 1000 चिडियाघरमा राखिनेछ। श्रीलङ्काको कृषि मन्त्रालयका वरिष्ठ अधिकारी गुणादास समरसिंघेले विश्वमै दुर्लभ बाँदरको रूपमा रहेको टोकमकाकी प्रजातिलाई चीनमा निकासी गर्नका लागि यसअघि पशुपन्छी निकायमा लगाउँदै आएको प्रतिबन्ध सम्बन्धी आवश्यक कानुन संशोधन पनि गरिसकिएको छ। श्रीलङ्कामा बाँदरको बढ्दो सङ्ख्याका कारण बाली नालीमा व्यापक रूपमा क्षति हुँदा किसानलाई मर्का परेको तथा श्रीलङ्काको खाद्य चक्रमा नै असर गरिरहेको अवस्थामा बाँदर निकासी हुन लागेको अधिकारीहरूले जनाएका छन्। पछिल्लो समय श्रीलङ्कामा बाँदरको सङ्ख्या बढेर 25 देखि 30 लाख पुगेको अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र उनको टोलीले अर्को साता पुनः चुनावी अभियान घोषणा गर्ने तयारी गरिरहेका छन्। राष्ट्रपतिका सहयोगीहरूले राष्ट्रपतिलाई आधिकारिक रूपमा आफ्नो अभियान सुरु गर्नको लागि एउटा भिडियो जारी गर्ने योजनालाई अन्तिम रूप दिइरहेको वासिङटन पोस्टले उल्लेख गरेको छ। The Washington पोस्टका अनुसार राष्ट्रपति बाइडेन र उनका सहयोगीहरूले मंगलबार बाइडेनको सन् 2020 अभियान सुरुवातको 4 वर्षे वार्षिक उत्सवको अवसरमा भिडियो जारी गर्ने निर्णय गरेका छन्। राष्ट्रपति बाइडेनले महिनौंदेखि आफू दोस्रो कार्यकालको लागि उम्मेद्वार हुने योजनाको संकेत गर्नुभएको छ, तर आधिकारिक घोषणा भने गरेका छैनन्। राष्ट्रपतिका शीर्ष सहयोगीहरूले चुपचाप चुनावी दौडको लागि व्यापक तयारी गरेका छन्। त्यसका निम्ति उनीहरूले राष्ट्रपति र प्रथम महिलासँग गत वर्षदेखि व्हाइट हाउस निवासमा नियमित भेटघाटहरू गर्दैछन्। बाइडेनका दुई शीर्ष सल्लाहकारहरू अनिता डन र जेन अलामी डिलनले पुनः निर्वाचन प्रयासको निरीक्षण गर्दै आएका छन्। शीर्ष भूमिकाका लागि कर्मचारीहरूको अन्तर्वार्तासहित उनीहरू आन्तरिक तयारीमा होमिएका छन्। उता डेमोक्रेटिक राष्ट्रिय समितिले चुनावी परिदृश्य अध्ययन गर्न अनुसन्धान परियोजनाहरूलाई आर्थिक सहयोग गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घीय आप्रवासन निकायले दक्षिणी सुडानमा शुक्रबार भएको भिडन्तमा एक कर्मचारीको मृत्यु भएको जनाएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आइओएममा कार्यरत ती मानवीय सहायताकर्मी सुडानमा शनिबार भएको द्वन्द्वपछि मारिएका संयुक्त राष्ट्रसङ्घका चौथो कर्मचारी हुन्। पूर्वी सुडानको उत्तरी डारफर क्षेत्रमा विश्व खाद्य कार्यक्रम WFP का 3 जना कर्मचारीको हत्या भएको छ। आइओएमका महानिर्देशक एन्टोनियो भिटोरिनोले जारी गरेको विज्ञप्तिमा भनिएको छ, एल ओबेदको दक्षिणमा आफ्नो परिवारसँग यात्रा गरिरहेको एक गाडी दुई द्वन्द्वरत पक्षबीच भएको भिडन्तमा फसेपछि आइओएम सुडानका एक समर्पित कर्मचारीको आज बिहान मृत्यु भएको पुष्टि गरिएको छ। चीन सरकारले उत्तरी भागमा रहेको सिन्जियाङमा उइगुर मुसलमानहरूको नरसंहार गरिरहेको भनी लगाइएको आरोप बकवास भएको युरोपेली संसदका लागि आयरल्यान्डकी सांसद क्लेयर डालीले दावी गरेकी छन्। चीनको आधिकारिक समाचार संस्था सिन्हासँग कुरा गर्दै डालीले यो कुरा बताएकी हुन्।
यसअघि पनि डालीले निकारागुवामा भएको भनिएको मानव अधिकार उल्लङ्घन र कोभिड-19 महामारीका विषयमा पश्चिमाहरूभन्दा फरक धारणा राखेकी थिइन्। अर्का सांसद मिक वालेससँग मिलेर डालीले खोप प्रमाणपत्रका विषयमा प्रश्न उठाएकी छन्। उनले चिनिया कम्युनिस्ट पार्टीको समर्थन गर्दै उइगर मुसलमानको नरसंहारको आरोप पश्चिमा सञ्चार माध्यमले प्रचार गरेको पूर्वाग्रही धारणा भएको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घले एक प्रतिवेदन प्रकाशित गरी चीन सरकारले 10 लाख उइगरहरूलाई थुनामा राखेको भनी दावी गरेको थियो। त्यो प्रतिवेदन झुटो भएको डालीको आरोप रहेको छ। अमेरिकाको सङ्घीय अनुसन्धान ब्युरोले सोमबार चिनिया एजेन्ट भनिएका दुईजनालाई पक्राउ गरेपछि चीनको सुरक्षा योजना उजागर भएको पश्चिमा सञ्चार माध्यमले लेखेका छन्। म्यानह्याटनमा चीन सरकारले अनधिकृत रूपमा प्रहरी चौकी बनाउन खोजेको र पक्राउ परेका एजेन्टहरूले त्यसमा सहायता गरेको बताइएको छ। पक्राउ परेका आरोपितहरू लु च्यानवाङ र चन चिङपिङ अमेरिकी नागरिक हुन्। अमेरिकाको जस्टिस डिपार्टमेन्टका अनुसार यो संसारकै पहिलो किसिमको घटना हो। पक्राउ परेका चिनिया मूलका अमेरिकी नागरिकको म्यानह्याटनको चाइना टाउनमा गोप्य प्रहरी चौकी सन् 2020 को आरम्भतिर खोलेको बताइएको छ। यस्ता चौकीहरूमा वास्तविक प्रहरी अधिकृत हुँदैनन्। यसले सम्बन्धित देशमा रहेका चिनिया नागरिकहरूलाई प्रशासनिक सेवा लिन सहायता गर्छ। तर गोप्य रूपमा यी चिनियाहरूले अपराधको आरोप लागेका वा अमेरिकामा असन्तुष्ट बनेका चिनिया मूलका मानिसहरूलाई चीन फर्कनका लागि सहायता गर्ने गरेको सञ्चार माध्यमहरूले लेखेका छन्। चीनको सार्वजनिक सुरक्षा मन्त्रालयले सन् 2021मा 2,10,000 मानिसलाई चीन फर्कनका लागि सहमत गराएको जानकारी दिएको थियो। त्यसमा गोप्य प्रहरी चौकीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताइन्छ।